होइन, दालको हालत हेर्नु न, यो कुन छेउतिरको हेर्नु ल, दालको हालत हेर्नु ल। आज मेरो यस्तो कसरी खाने यार, ल छ्या म्यापै नहेरे जाउँ यार। ल हेर्नु, कुकर प्लस दाल यस्तो भयो यार आज मेरो। लो यार छ्या ठिस भइदिएर यार, अब यही डढेको। हेलो एभ्रिवान, गुड मर्निङ सबैजना, welcome to back my YouTube channel. हजुरहरू सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म यहाँ मर्निङ ड्युटीमा आएको छु होइन। आज यहाँ किचनमा चाहिँ म मात्रै हो, अनि हाम्रो यता बेकर सेफ हुनुहुन्छ, उहाँ चाहिँ अब चिज केकको तयारी गर्दै हुनुहुन्छ। ल टक्क लगाएर नापेर। अनि बिहान अहिले मेरो काम चाहिँ सुरुमा यता चाहिँ चाउमिन बोइल हुँदैछ, हाम्रो चाउमिन बोइल हुँदैछ, यता चाहिँ स्टक वाटर, अनि यतापट्टि पनि देखाइदिन्छु ल। अनि यो चाहिँ हाम्रो भात भयो सबै स्टाफको लागि। अनि यता चाहिँ हाम्रो हिजोको भात चाहिँ स्टिम हुँदैछ ल। आज बिहानको काम। अहिले मैले चाहिँ तरकारी सरकारी बनाएर चाहिँ मोमोहरू बनाउनको लागि प्याजहरू चपाउनु पर्ने हुन्छ, कुखुरा सुखुरा छिलेर चाहिँ दिउँसोको लागि रेडी भएर बस्नुपर्ने हुन्छ। हाम्रो यो चाउमिन लगभग लगभग हुन लाग्यो ल। आज असार 15 दही चिउराको हालत यस्तो ल, भात जस्तो भयो आन्टी।
अन्त त्यो गर्ने मान्छे जानेन कि अन्त।
के हो नि यो त यार, दही चिउरा यार। ल
दही चिउरा हातले मुछ्यो।
दही चिउरा त भात जस्तो भयो त नि। हो।
छैन यहाँ त छैन, त्यो कतै छ होला, लुकेछ होला नि यतातिर। ए होइन, त्यो उजेलोमा बत्ती बालिन न, के मोबाइलको लाइट बालेर कहाँ होला?
अहिले देखेन क्या।
आँखामा अँध्यारोमा नि नाकमा जान्न, मुखमा जान्छ भयो।
11 10 11 सबैले।
अँध्यारोमा नाकमा जान्छ, मुखमा जान्छ।
अहिले मानेसर र म चाहिँ यहाँ टक्क लगाएर बेरोजगार भएर यहाँ सोरबटीतिर यसो हावा खान आएको छौँ होइन। अलिकति पानी पर्ला जस्तो भइरहेछ, यसो बेरोजगार भयो अब के गर्नु, यसो घुम्न आइदिएको आज। बाहिर निस्किनुपर्छ होइन, कति रुममा बस्नु कति काम गर्नु होइन। ल यहाँतिर ढ्याक्क लगाएर ल अहिले म यहाँ शेषमती चोकमा आइपुगेको थिएँ होइन, छुट्टी भएर। अनि आज चाहिँ असार 15को दिन दही चिउरा पनि खायो, त्यस्तो साह्रो होइन, भात मुसिया जस्तो क्या, त्यो भात मुसिया जस्तो दही चिउरा पनि खायो। अहिले चाहिँ म यहाँ शेषमती चोकनिर छ, देख्नु भएको छैन यो खम्बा अलिअलि देख्नुभयो होला होइन, त्यहाँबाट माथि जानुपर्छ, त्यहाँबाट हजुरको ठ्याक्कै पुरानो गुजेश्वरी पुग्छ। अनि पुरानो गुजेश्वरी पुगेर हजुरको पुरानो गुजेश्वरीबाट हल्का भित्र चिनी स्कुल पुग्छ, स्कुलबाट हल्का यस्तो टर्निङ राइट साइडमा पानी परेछ होइन, बाटो यस्तो चिप्लो छ आमामा होइन। ल हेर्नु, पहिला पहिला म यहाँ नेपाल आउने बाटो नचिन्दाखेरि तपाईँको कहाँ लोलाङ घुमेर आउनु पर्थ्यो क्या, भने बाटो थाहा छैन आफूले। गुजेश्वरीबाट उता लोलाङ पुगेर लोलाङबाट घुम्दै फेरि यहाँ नेपालहरू आउँदा कि लास्टमा त यहीँबाट पनि रहेछ होइन, उतातिर पनि रहेछ कि गल्लीबाट। यहाँबाट चाहिँ सजिलो लाग्छ मलाई चाहिँ कि। अहिले चाहिँ उता रुम सरेको नि त, पहिला अलि यतै थियो कि हाम्रो चाहिँ, अनि उता सरेदेखि चाहिँ अलि उतै पऱ्यो कि, त्यही भएर यताबाट आइदिएको। कलेज हिँड्ने बाटो, म कलेज हिँड्ने बाटो, यहीबाट कलेज जान्छु। अनि बिहान काममा जाँदा नि यही बाटो, कुन बाटो जानु त अरू होइन, यही बाटो जाने। बाटो चाहिँ खत्तम छ। अहिलेको चाहिँ म बिहान बिहान यहीँ जहिले ढोकेर जाने बानी भइसक्यो नि त मलाई, अनि त्यही भएर जहिले बिहान बिहान यहीँ ढोकेर जाने, अनि बेलुका आउँदा नि एकचोटि ढोक्ने। मन्दिर अब खुल्ला छ भने, अब बन्द भयो भने तपाईँको बन्द भइहाल्यो नि, खुल्ला छ भने चाहिँ एकचोटि बिहान अनि एकचोटि बेलुका चाहिँ ढोकेर जान्छु, मनमा शान्ति होस् न होइन।
काम गरेर थाकिरहेको हुन्छ। यहाँतिर बाटो बनिरहेको छ तपाईँको। ल पहिला चाहिँ पुरै हिलो हुन्थ्यो होइन, मेरो यहाँ बनाएको भिडियोहरू मैले टिकटकमा पोस्ट गरेको छु होइन। यो बाटो पहिला चाहिँ पुरा हिलो हिलो थियो होइन, अहिले चाहिँ बनिरहेको छ। यहाँ ढुङ्गा छपेको छ ल, यसरी प्लास्टर भइरह। अब देखाउ पनि नथ्यो यार, यस्तो बिल्ला भयो कि हजुरहरूले एउटा कुरा भन्न चाहन्छु होइन। आज अघि आएर चाहिँ खाना चाहिँ मैले यता बनाइसकेको थिएँ होइन। दालभन्दा पहिला चाहिँ खाना बसालेर चाहिँ मैले चाहिँ झुकेर अनि दाल पकाउनु छ भने त यादै भएन नि त्यतिखेर। अनि सुरुमा खाना पकाएछ होइन, अनि फेरि खाना यसमा थालमा खनायो होइन, यसमा यो थालमा भात खनायो होइन। अनि त्यसपछि अब यो भात यसमा खाइसकेपछि यसमा कुकरमा दाल बसालिदिएको होइन। दालको हालत हेर्नु न, यो कुन छेउतिरको हेर्नु ल, दालको हालत हेर्नु ल। आज मेरो यस्तो कसरी खाने यार, ल छ्या म्यापै नहेरेको छु यार। ल हेर्नु कुकर प्लस दाल यस्तो भयो यार आज मेरो। लो यार छ्या ठिस भइदिएर यार। अब यही डढेको दाल खाने कलिजा होला छ होइन, यसमा खनाउँछु। थ्या हेर्नु न यस्तो भयो के ल, पुरै दाल हेर्नु ल। झन् असार 15 को दिन होइन, दही चिउरा खानु दिन, डढेको दाल दही चिउरा टक्क। अघि त खाएको थियो खाना चाहिँ होइन, अघि खाएको थिएँ मैले। अनि रुममा पनि खानुपर्ने, अब यसले के खाने अब दरबार भने सिधै कामबाट अब राति 10-11 बजी मात्रै आइपुग्छ। अब चिरिन्छ सिधै अब बिहान 2 बजी हो। अनि एक्लै के खाने भनेर मैले अघि ल्याएँ होइन, यो भिजाइदिने अब यो यसरी यो भिजाइदिने अब यो अब भोलि बिहान मार्छु आफै उठेर। ल अब चाहिँ म यो डढेको दालसँग भात खाइरहेको छु होइन। डढेको भन्दा हुँदैन, डढेको मैले यता कुकरमा छ होइन, अनि भिजाइदिएको छु। भोलि बिहान उठेर चाहिँ यो कुकर धोएर चाहिँ म काममा जान्छु। अनि आज असार 15 को दिन होइन, हजुरहरूको कोले अब दही चिउरा खानुभएको छ कमेन्ट हान्नु सबैजनाले। अनि त्यही हो। अनि आजको छोटो मिठो भ्लग यति नै हुन्छ होला। यो भिडियो चाहिँ मलाई अब अहिले नै एडिट गरेर अहिले पोस्ट गर्नु छ नि त, अनि आज मैले भिडियो पोस्ट गरेको छैन, त्यही भएर चाहिँ अब यो भिडियो छोटो मिठो हुन्छ। अहिले भिडियो एडिटिङ गर्दाखेरि अलिकति ढिला हुन्छ, किनकि अब भर्खर भर्खर सिकिरहेको हो नि त। अनि फेरि अलिकति ढिला सुत्न ढिला भयो भने फेरि तपाईँको भोलि बिहान उठ्नै गाह्रो हुन्छ क्या। त्यही भएर बस छोटो मिठो होस् होइन, अब धेरै लामो पनि नहोस् भन्ने हिसाबले चाहिँ 5 मिनट भइपुग्छ मलाई। अनि आजको भिडियो यति नै हुन्छ होला। Thank you so much for watching this video. यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा भेट्नुहुन्छ। Okay, bye, good night.